राति 1 बजे त्यो हामीहरूको कोठामा आउनुभयो। अनि पहिला सुरु पल्ला ढोकढोकायो, अनि भित्र गयो लौरो लिएर। अनि गाउँको मान्छेले यस्तो यस्तो भन्छ मलाई, नराम्रो सोध्छन् मलाई भनेर यस्तो यस्तो भन्यो। अनि फेरि बाहिर आयो मान्छे, अनि हामी पनि आयौँ। अनि त्यो भाइलाई उस भतिजालाई जा तेरो मम्मीले बोलाउनु भएको छ गोठतिर जा भनेर। अनि मैले भनिदिएँ जान्न यति रातिमा किन जान्छ र यति रातिमा जान्न भनेर। अनि त्यो मान्छे फेरि फर्केर गयो। अनि फेरि दिदीको कोठामा गयो, हेर्न त दिदी र भेना हुनुहुन्थेन। अनि फेरि हाम्रो ढोका लाएर अनि भित्र सुत्यौँ। अनि त्यो बेला थाहा छैन।
त्यस्तो तिमी र भाइ, सानो भाइ होइन, सँगै सुतिरहेको थियो नि।
अँ
त्यतिखेर चाहिँ ऊ बाहिर आएर बाहिर निक्ल भन्यो होइन तिमीहरूलाई, तिमीहरू चाहिँ निक्लेनौ, कोठामै बसिरह्यो।
अँ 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 त्यो बेला निस्केको थिएन उता बाहिर।
बाहिर चाहिँ निस्क्यो, ऊ गइसकेको थियो, गइसकेपछि तिमी निक्ल्यौ।
अँ गइसकेको थियो त्यो। अँ
त्यतिखेर चाहिँ केही देखिएन
नै केही पनि देखेन।
होइन? अनि त्यसपछि तिमीहरू सुत्यौ।
अँ
अनि बिहान कतिखेर उठ्यौ?
त्यही 5 बजेतिर
बिहान उठ्दाखेरि के भइरहेको थियो यहाँ?
त्यही साउ आउनुभयो। अनि त्यहीँदेखि चिच्याउनु भयो जानकी जानकी भनेर। अनि फेरि त्यो भतिजा उठ्यो। अनि मम्मी बुवा त हुनुहुन्न नाना, कुन्नि कहाँ जानु भएको छ भनेर। कहाँ गएर तेरो मम्मी बुवा थाहा भएन, राति नै कुन्नि कता जानुभएको थियो। अनि फेरि हाम फालेर अनि त्यतादेखि आउनुभयो। अनि फेरि त्यता गयौँ त त्यहीँ मारेर उस गरेको थियो त्यहीँ। अनि त्यही साहुले फेरि पुलिसहरूलाई फोन गऱ्यौँ, अनि फेरि आयो।
भनेपछि तिमीले पनि त्यो बिहान साउजी आइसकेपछि मात्रै थाहा पायो है, होइन?
अँ अँ
त्यो भन्दा अगाडि पनि त्यो जुन मार्ने भनेको मान्छे छ नि, उसले चाहिँ झगडा गर्न खोज्ने त्यस्तो पनि गर्थ्यो?
नै गर्थेन नै।
गर्थेन? ए
राति चाहिँ अन्तिम पटक कति बजी भेट भएको थियो? के कुरा भएको थियो तपाईँ?
1 बजेतिर
1 बजी भेट भएको थियो। के कुरा भएको थियो अनि छुट्टिनु भएको थियो?
त्यही गाउँको मान्छेले नराम्रो सोध्छन् यही भनेको थियो। अनि बाहिर त्यो निस्क्यो, जाने तेरो मम्मी बुवा बोलाउनु पर्छ गोठतिर जा। अनि मैले भनिदिएँ जान्न भनेर, यति रातिमा किन जान्छ र।
तपाईँ भाटा चाहिँ राति कतिखेर आएको थियो?
अँ
तपाईँ भाटा चाहिँ राति आएर भन्यो त्यस्तो जा भनेर बोलाउन?
अँ 1 बजे राति।
ए भनेपछि तिमीलाई के लाग्छ, उसले चाहिँ त्यो घटना गरिसकेपछि तिमीहरूलाई पनि मार्ने उद्देश्यले उसले बोलाउन आए जस्तो लाग्छ? अहिले यसो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ
त्यस्तै लाग्छ के अरे, मान्नलाई आएको थियो भनेर त्यस्तै लाग्छ।
है? मार्नलाई होइन, उसले अरू सबैलाई मारिसकेपछि तिमीहरूलाई पनि मार्नलाई उसले बोलाएको हुनसक्छ जस्तो लाग्छ।
अनि त्यो बल्ल आएको थियो। अँ।
ए भनेपछि उसले यो घटना चाहिँ 1 बजेभन्दा अगाडि नै गरेको हुनसक्छ जस्तो लाग्छ।
ए टोस्टेको रहेछ त, ठिकै छ, खानु पर्ला।